उपत्यकाको प्रदूषण एकदम हाई लेभलमा चैत वैशाख, फागुन चैत वैशाखमा हाई लेभलमा पुग्दाखेरि र लो लेभलमा हुँदाखेरि पनि यातायातको साधन चाहिँ बराबरै भएको कारणले गर्दाखेरि यातायातै प्रमुख कारक हो भन्ने कुरा चाहिँ यो अध्ययन रिपोर्टबाट देखिएन।
आधा निक्लिरहेको छ, म आउँछु। छ नि, त्यो मेयर साहब चिठी गर्नु
यातायात एउटा डाइमेन्सन हो, तर सम्पूर्ण अहिलेको प्रदूषण, उपत्यका प्रदूषण चाहिँ यातायात हो जस्तो देखिएन।
मेयर साहब भन्नुभएको छ।
त्यस कारणले गर्दाखेरि अब हामीले यसमा के के काम गरेका छौँ भन्दाखेरि एउटा चाहिँ अब कर तथा भन्सारको जुन दरलाई गरेर पुनरावलोकन गरेर इभी यातायात चाहिँ अहिले भनौँ न गत वर्ष आयात भएको गाडीहरूको हेर्दाखेरि करिब करिब 2/3 भन्दा बढी चाहिँ इभी मोटरहरू आयात भएका छन्।
त्यो अस्ति त्यो मेयर साहबले गरेर पठाउनु भयो एउटा गर्नुभएको थियो। ठिक छ, म आउँछु नि एउटा गरिदिनु। कहाँ भयो, मैले त्यो चिठी लेख्नु पनि भइसक्यो। आधा घन्टा जति लाग्छ।
भनेपछि इभी प्रवर्धन भएको छ। काठमाडौँमा अहिले प्रशस्त इभी चलेका छन्। त्यस्तै हामीले अब यो साना गाडीहरूलाई मात्रै भएन, मास ट्रान्सपोर्टेसनमा पनि इभी चलाउनुपर्छ भनेर नेपाल सरकार र चाइना सरकारबिच छलफल गरेर अहिले 100वटा इभी बसहरू चाइना सरकारले नेपाल सरकारलाई दिन्छु भनेको छ। त्यसले गर्दाखेरि हामीले त्यो चाहिँ साझा यातायात मार्फत सम्पूर्ण रुटहरूमा, काठमाडौँका रुटहरूमा चाहिँ इभी चलाउने, अहिले पनि 40वटा बस चलाइरहेछौँ र बाँकी अरू रुटहरूमा पनि इभी चलाउने मास ट्रान्सपोर्टेसनको रूपमा भनेर एउटा कार्यक्रम हामीले राखेका छौँ।